कस्तो दुर्भाग्य आइलाग्यो। अस्ति भर्खर ज्योतिषीलाई चिना देखाएको थिएँ। उसले भनेको थियो, आउने वैशाखसम्म तपाईँका ग्रह दशा धेरै राम्रा छन्। तपाईँको त्यतिखेरसम्म चौतर्फे सफलताको योग छ। भगवान नै बैरी भए पनि तपाईँलाई कुनै हानि हुने छैन। वैशाखबाट तपाईँलाई शनिको साढे दशाको दशाले छुनेछ। त्यसपछि भने हरेक काम गर्दा सतर्क हुनुपर्नेछ। शनिको प्रकोपबाट बच्न 7.5 लाख जप गरेर अनिष्टलाई कम गर्न सकिनेछ। मूल स्थानमा बृहस्पति बसेका छन्, चन्द्रमा दाहिने छन्, कर्मस्थानमा सूर्य छन्। बुद्धि, तेज र चतुर्याइमा त तपाईँलाई कसैले छुनै सक्दैन। तर पनि शनि भनेका धेरै शक्तिशाली ग्रह हुन्। शनिको अखण्ड जाप गराउनु भयो भने धेरै आत्तिनु पर्ने छैन। आजसम्म त त्यो ज्योतिषीले सबै कुरा पुर्याएको थियो। अहिले कसरी यस्तो भयो? हे भगवान, आजसम्म कमाएको इज्जत प्रतिष्ठा सबै समाप्त भयो। मनमा कुरा खेलाउँदै विष्णु भट्टराईले खुइय सुस्केरा काड्यो। विष्णु सधैँ झैँ बिहान 5 बजे उठेको थियो। ऊ 1 घण्टा तेज गतिमा हिँडेर पसिनै पसिना भएर घर आयो। ऊ र छिमेकी महादेव गुरुङ नियमित रूपमा ब्याडमिन्टन खेल्थे। उसले धेरै रहर गरेर घरैमा ब्याडमिन्टन खेल्ने ठाउँ बनाएको थियो। वर्षा र जाडो मौसमको बेला भने उनीहरू टेबल टेनिस खेल्थे। त्यो खेल्ने ठूलो कोठा भने महादेवको घरमा थियो। जसको घरमा खेल्ने हो बिहानको खाजा उसैको घरमा खाने नियम जस्तै बनेको थियो। बिहान मौसम सफा थियो। दशैंको घटस्थापना आउन 3 दिन बाँकी थिए। उसलाई शरद ऋतु मनपर्छ। उसले सोच्ने गर्थ्यो, साहित्यमा किन वसन्तलाई ऋतुहरूको राजा भनिएको होला? हाम्रो साहित्यमा इतिहासमा प्रभाव परेर पो त्यसो भनिएको हुनुपर्छ। ऊ श्रीमतीसहित पोहोर सालको चैतमा बेलायत, फ्रान्स र बेल्जियम घुमेर फर्किएको थियो। युरोपमा चाहिँ वसन्त नै राम्रो। हामी कहाँ त चैत वैशाखमा जताततै धुलो उड्छ, वनपाखा पनि उजाड हुन्छ, पानीका मूल पनि सुक्छन्। नेपालमा त शरद ऋतु नै राजा हो। महादेव आफ्नो घरमा नुहाउन गएर फर्किसकेको थियो। विष्णु पनि तरोताजा भएर उसैलाई पर्खिरहेको थियो। अनुराधाले बिहानको खाजा लिएर आइपुगी। उसले एउटा सानो आकारको परौठा, एक रिकापी तरकारी, एक चम्चा गोलभेडाको चटनी, एक गिलास दुध, एउटा स्याउ र 2 गिलास गाजरको जुस लिएको थियो। उसलाई हिजोदेखि नै अलिअलि पेट असजिलो भएको अनुभव भएको थियो। केही वर्ष भयो उसले यसरी सन्तुलित खाजा लिन थालेको। विष्णुको भन्दा महादेवको आहारा 2 गुणाभन्दा बढी थियो। उसले अनुराधाले बनाएका पातलो परौठा त दुईवटालाई एकै गाँसमा बनाउँथ्यो। खाना अलि नियन्त्रण गर है महादेव, पछि सुगर होला है, गाजरको जुस पिउँदै गर्दा विष्णुले भनेको थियो। छ्या, के भनिसेको हजुरले त्यस्तो? घरमा आएको साथीलाई पनि त्यस्तो भन्छन्? खाना खाने बेलामा त त्यस्तो सल्लाह दिनु हुँदैन, मस्किँदै अनुराधाले भनेकी थिए। यसलाई भन्न दिनुहोस् भाउजू, यसले भन्दै गर्छ, मैले खाँदै गर्छु। बिहान 1 घन्टा हिँड्ने र अर्को 1 घन्टा ब्याडमिन्टन खेल्ने गरेपछि पनि के को सुगर हुन्थ्यो र? हेरेर मर्नुभन्दा छेरेर मर्नु जाति भन्ने सिद्धान्त छ त मेरो। हलुवा सुवारी निलिसकेपछि महादेवले भनेको थियो। खाजा खाइसकेपछि उनीहरूले दिनभरि गर्नुपर्ने कामको योजना बनाउन थाले। विष्णुको मोबाइलको घन्टी बज्यो। उसले फोन उठाएर उताबाट गरिएको नमस्ते फर्काएपछि भन्यो, ए समसुद्दिन बोल्नुभएको? तपाईँको नाम निस्कियो त, ल बधाई छ। घरमै आउनुहोस् न, हामी दुवैजना मेरो घरमै छौँ। त्यसपछि उसले मुसुक्क हाँस्दै महादेवको मुखमा हेरेको थियो। समसुद्दिन आएर दुईवटा पोका दियो। विष्णुले पुरै छ होइन त भन्दै एउटा पोको महादेवलाई दियो। पुरै हुनुपर्ने हो हजुर, त्यही पनि गनेर लिबक्सेस। पैसा भनेका आफ्ना बाबा आमासँग पनि गनेर लिनुपर्छ भन्छन्, मुस्कुराउँदै समसुद्दिनले भनेको थियो। गम लगाएर टाँसेको खाम खोलेर उनीहरू दुवैजनाले आफआफ्नो भागको रुपियाँ गनेका थिए। दुवै गड्डीमा 50-50 हजार रकम छ होइन त हजुर? समसुद्दिनले अलि चर्को आवाजमा सोधेको थियो। ए अलि सुस्त बोल न भाइ, किन हल्ला गरेको? महादेवले हप्काउँदै भनेको थियो। यहाँ घरभित्र कसले सुन्छ र हजुर? समसुद्दिनले उस्तै चर्को आवाज निकालेको थियो। महादेव आफ्नो घरतिर लाग्यो। त्यसको 5 मिनटपछि एक हुल प्रहरी उसको घरभित्र पसे। प्रहरी त पहिले पनि उस कहाँ आउँथे विभिन्न कोसेली लिएर। त्यसरी आउनेहरू परैदेखि नमस्कार है हजुर भन्दै आउँथे।
आज बिहान आउने प्रहरीहरू भने परैदेखि दौडाउँदै आएका थिए। त्यतिखेर उसले कुनै मेसो पाउन सकेन। उसलाई अहिले पछुतो भइरहेको थियो, घर पछाडिबाट भाग्ने बुद्धि किन आएन भनेर। उसलाई भाग्ने बुद्धि आओस् पनि कसरी? उसको धन्दा बडो सुरक्षित तरिकाले चलेको थियो। कसैले शङ्का गर्ने कुनै ठाउँ थिएन। ऊ त भनसुन गरेर काम गराइदिने ज्यादै इमान्दार मानिस भनेर पो चिनिएको थियो। उसलाई आफ्नो कामको तरिकामा पुरा भरोसा थियो। ए सही साहब, घरमा को कसका मोबाइल छन् सब सिज गर्नुहोस् पहिले। ऊ त्यो ल्यान्डलाइन फोन एकछिन बाहिर राखिदिनुहोस् त। बैठक कोठामा पस्ने बित्तिकै प्रहरी निरीक्षकले सहीलाई अरायो। त्यसपछि वाल्ल परेर उभिएको विष्णुतिर फर्कियो। ए त्यो अघिको 50,000 रुपियाँको गड्डी कता राख्नुभएको छ, झिक्नुहोस् त। प्रहरी निरीक्षकले हप्काउने शैलीमा भन्यो। कस्तो गड्डी? उसले भक्कनाउँदै नादान बन्ने प्रयास गर्यो। ए बढ्ता नाटक गर्ने होइन है, खुरुक्क झिक त अघि भर्खरै राखेको नोटको गड्डी। धेरै नखरा पार्न थालिस् भने लातका लात खालास् नि। विष्णुले त्यस्तो हेपेर गरिएको गाली सानोमा बाको खल्तीबाट पैसा चोर्दा पनि सुन्नु परेको थिएन। प्रहरीको जागिर खाएँ भन्दैमा मन परी नबोल्नुहोस् है इन्सपेक्टर साहब, अलि मर्यादा राखेर बोल्नुहोस्। विष्णुले पकपकी सुनेको मुखबाट सकेसम्म नआत्तिएको बोली निकाल्न खोज्दै प्रतिवाद गर्ने प्रयास गरेको थियो, तर आवाज कामेको प्रष्टै सुनिन्थ्यो। ए भाइ हो, यसले त धेरै फुटानी पो गर्न थाल्यो। सब घर खानतलासी गर त, त्यसपछि 50,000 मात्रै होइन अरू के के छ निस्किन्छ, सब थाहा भइहाल्छ। खुब सोझो बन्ने नाटक पो गर्दो रहेछ तेरीमा। ला। प्रहरी निरीक्षकले उसको पेटैमा लात हान्यो। ऊ उता नै पछारियो। प्रहरी निरीक्षकले उसको जगल्टामा समातेर उठायो र सोफामा बसाल्यो। उसका छोराछोरी निसासिएर रुन थाले। अनुराधा भित्रको ढोकातिर उभिएर थरथर काप्दै हेरिरहेकी थिए। प्रहरीहरूले यत्रतत्र खोज्न थाले। तेरीमा साला घर बसी बसी पुलिसको नाम बेचेर धन्दा चलाउने, तँ त जालमा परिसकिस् कि जालमा। अघि 50,000 रुपियाँको गड्डी दिएर जाने हाम्रो मानिस हो बुझिस्? तैँले अघि पैसा लिने मानिससँग बोलेको सबै रेकर्ड भइसकेको छ बुझिस्? भाग्न खोज्दा गोली हानेको भन्ने रिपोर्ट तयार गर्ने गरी अहिले ठोकिदिउँ कि अघिको गड्डी तुरुन्तै निकाल्छस्? प्रहरी निरीक्षकले पिस्तोल सोझ्याउँदै भन्यो। ऊ धेरै रिसाएको देखिन्थ्यो। भेटियो साब, टेबुलको घर्रामै भेटियो। दराजमा थन्काउन पनि भ्याएको रहेनछ। सेतो रुमाल राखेर समातेको नोटको गड्डी देखाउँदै सहीले भन्यो, हामीले टिपेकै नम्बर भएका नोट छन् नि, एकपटक जाँच्नुहोस् त। प्रहरी निरीक्षकले समातिराखेको विष्णुको कपाल छोड्दै भन्यो। सहीले सावधानीपूर्वक रुमालले बेरेको नोटको गड्डी टेबुलमा राख्यो। खल्तीबाट पन्जा झिकेर लगायो र नोटका नम्बरहरू हेर्न थाल्यो। सबै नोटहरू हामीले टिपेकै नम्बरका छन् सर। सहीको कुरा सुनेर विष्णुलाई चक्कर आउला जस्तो, दिसा र पिसाब एकैपटक चुहिएला जस्तो भयो। उसलाई नोटको गड्डी समात्न लगाएर फोटो खिचियो र हतकडी लगाइयो। बाहिर निस्कँदै गर्दा उसले सोचेको थियो, महादेवले उसलाई साँझसम्ममा अवश्य पनि छुटाउनेछ। महादेवलाई प्रहरी भ्यानभित्र हतकडी लगाइएको अवस्थामा देखेपछि उसलाई चक्कर लाग्यो र ढल्यो। होस आउँदा ऊ हनुमान ढोका प्रहरी कार्यालयको थुनुवा कोठामा थियो। कुनै काम यस्तो थिएन जो विष्णुले गर्न सक्दिन भनोस्। चिकित्साशास्त्रको स्नातक पढ्ने छात्रवृत्तिको कोटामा नाम निकाल्ने काम होस् वा कसैलाई लोकसेवाको परीक्षा पास गराइदिने कुरा होस्, उसले सहजै जिम्मा लिन्थ्यो। कसैले अस्थायी नोकरी लगाइदिन भन्यो भने चाहिँ ऊ त्यो जिम्मा लिँदैनथ्यो। फरक फरक कामका लागि ऊ फरक फरक तरिका अपनाउँथ्यो। चिकित्साशास्त्र वा इन्जिनियरिङको छात्रवृत्तिको कोटामा भनसुन गराउन आउनेको पहिला ऊ कक्षा 12 को अङ्कपत्र हेर्थ्यो। कमजोर विद्यार्थीको बारेमा भनसुन गर्न आउनेलाई ऊ भन्थ्यो, मैले त अलिकति नम्बर थप्न पो लगाउने हो, 100मा 50 नम्बर थपाउन त सकिन्न नि, ल जानुहोस्, जय नेपाल। राम्रो अङ्क भएका विद्यार्थीका धनी बाबुआमालाई ऊ भन्थ्यो, हेर्नुहोस्, मैले भनेकै मानिसको हातमा कापी पर्यो भने काम हुन्छ। सकेसम्म मेरो साथीकै हातमा कापी पार्ने प्रयास गर्छु। तपाईँलाई थाहै छ, दशमलवभन्दा पछाडिको अङ्कको समेत प्रतिस्पर्धा हुन्छ। यसका लागि खर्च त हुन्छ। काम भएन भने मेरो इमान्दारिता जान्नु भएकै छ। म त सबै पैसा फिर्ता गरिदिनेछु।
यसरी चिकित्सा शास्त्रको स्नातकका लागि 5 देखि 10 लाख सजिलै असुल्थ्यो। ऊ तराईमा घरबार भएको मान्छे। तराईमा उसको कारोबारको राम्रै सञ्जाल बनेको थियो। बेरोजगार युवाहरू नेपाली सेना र प्रहरीमा भर्ना हुन 2 लाखसम्म तिर्न तयार हुन्थे। असुलेको रकम ऊ र महादेवको बीचमा बराबरी बाँडिन्थ्यो। महादेवले जनजातिको क्षेत्रका ग्राहक पठाउँथ्यो, विष्णुले अरू जातका तराईदेखि हिमालसम्मका मानिस फसाउँथ्यो। हिजोको दिनसम्म उनीहरूलाई आफ्नो इमान्दार छवि बढेकै जस्तो लाग्थ्यो। जिल्लाबाट आउने हरेक कार्यकर्ता विष्णुलाई एकपटक जय नेपाल नभनी फर्किँदैनथे। हुन पनि ऊ आफूलाई भेट्न आउने हरेक कार्यकर्तालाई पर्ने 10-20 हजारको गाह्रो साह्रो सजिलै पार लगाउँथ्यो। उसको नाम आउने निर्वाचनको सम्भावित उम्मेद्वारको माथिमै पत्तीमा थियो। महादेव चलिरहेकै व्यवसायबाट सन्तुष्ट थियो। विष्णुले चुनाव जितेर मन्त्री भयो भने व्यवसायमा पनि एकलौटी हुने र संरक्षण पनि राम्रो मिल्ने हुँदा महादेवलाई राजनीतिमा जाने मन थिएन। यसबारेमा उनीहरू दुईजनाका बीचमा मौखिक सहमति पनि भएको थियो। हिजोसम्म कारोबार मजाले चलेको थियो, खतरा पनि केही थिएन। जो जो विद्यार्थी वा जागिरका प्रत्याशी आफै नाम निकाल्न सक्षम हुन्थे। उनीहरूले दिएको रकम बचाउन पाइन्थ्यो। जो असफल हुन्थे उनीहरूले दिएको रकम फिर्ता गर्दा इमान्दारिताको पगरी झन्झन चुलिन्थ्यो। 5-6 महिनासम्म ठूलो रकम अन्यन्त्र ब्याजमा लगाउने र निर्ब्याजी फिर्ता गर्न पाइने कुरा पनि आफैमा राम्रो व्यवसाय थियो। सबैभन्दा राम्रो खेती प्रहरीको जागिर लगाउने आश्वासनको बिक्रीबाट भइरहेको थियो। महादेव गुरुङ बिहानैदेखि रोएको रोइ थियो। उसको मुखबाट एक शब्द पनि निस्किएको थिएन। विष्णु भट्टराई भने बेला बेला बरबराइरहन्थ्यो, हामीले कसैको केही बिगारेका थिएनौँ नि, सबैले स्वेच्छाले दिएको लिएको न हो। यो देशमा गरी खाएको कसैले देखि सहँदैन। उहिले विदेशतिर जानुपर्ने, परार साल अमेरिका गएको बेला उतै बसेको भए पनि हुने। आफ्नो देशमै केही गरौँ भनेर बेकारमा फर्कियो। थाप्लो ठोकेर कुइय सुस्कारा हाल्दै विष्णुले भन्यो।